यहाँबाट पारी पाल्पा चापाकोट किसान हुँदै वालिङ हुँदै पोखरा गएको थिएँ म एकचोटि होइन। जान त धेरैचोटि गएको थिएँ होइन, एकचोटि भ्लग भिडियो बनाउँदै गएको थिएँ होइन। यो रुट पनि गजबको रुट हुन्छ। यस्ता अल्टरनेटिभ रोडहरूले तपाईँलाई यात्रामा थकान भन्दा पनि ऊर्जा धेरै दिन्छ होइन। हेलो साथीहरू, good morning and welcome back to another episode of alternative road. मैले यतै कतैबाट भिडियो इन्ड गरेको थिएँ अगाडिबाट होइन, फेरि म सुरु गरिरहेको छु। रामपुर पुग्नै छु म। र अगाडि भिडियो मैले किन इन्ड गरेको थिएँ भन्दा यता ब्रेक पनि लिएको मेरो घर होइन, र अर्को मैले किन ब्रेक गरेको थिएँ भन्दा भिडियो लामो हुन्छ भनेर पनि। रामपुर यहाँबाट 9 किलोमिटर छ। यो हो खचाङ पाल्पा रामपुर नगरपालिका। अब यहाँबाट रामपुरपछि पिपल डाँडा निक्लनु पर्ने हुन्छ, त्यसपछि सिद्धार्थ राजमार्ग हुँदै बुटवल पुग्छौँ। बाटो राम्रो छ तर घुम्ती घुम्ती छ, ख्याल गर्नुपर्ने हुन्छ। राइट साइडमा कालीगण्डकी छ र पारी तनहुँ घिरिङका फाँटहरू छन्। आनन्दले अगाडि लागौँ। पहिले ट्रिपलाई 0 सेट गर्छु म। टाइम अपडेट 7:50, 7 बजेर 50 मिनट गयो। मजाले घाम लाग्छ उता उता, यहाँ छाया परेको ठाउँमा लागेको छैन। यस्तो घुम्ती छ, त्यही भएर अनि हुर्रिएर आइयो भने एक्सिडेन्ट चाहिँ धेरै यता चाहिँ बाइकहरू भइरहेको हुन्छ। हामीले ख्याल गरेर राइड गर्नुपर्ने हुन्छ। यो हो भल्लाये टार। अब यहाँबाट पिपल डाँडासम्म धेरै ठुला ठुला टारहरू आउँछ होइन, त्यो भएर यताको रोड चाहिँ अलि घुम्ती कम छ, तर घुम्ती चाहिँ छ, हल्का कुद्न चाहिँ मिल्छ। यो हो बाँदरकुना, रामपुर नारायणघाट काठमाडौँ। खसी हाल्नलाई अहिले पिकनिक स्पट हो यो। पिपल डाँडा 41 किलोमिटर छ, 1 घन्टा जति लाग्ला। नेस्ती खोला पुल, लास्ट ठुलो खोला हो यो। पहिले चाहिँ यता सानो पुल थियो, पछि यो 2 लेनको पुल भयो। यो हो गण्डकी ढिक। यहाँबाट पारी तरेर साँखर हुँदै भीमात पोखरा पनि जान सकिन्छ। यताबाट जतै पनि पोखरा जान सकिन्छ, धेरै रुटहरू छ। रामपुर काठमाडौँ प्रहरी चौकी केलादी। यो हो खोपटार, अफिसियल्ली रामपुर बजार एरिया सुरु भइसक्यो। यहाँभन्दा अगाडि 2.5 घन्टा जति लागेको थियो होइन आनन्दले आउँदा पनि। अब पनि त्यस्तै 2 2.5 घन्टामा हामी बुटवल पुग्छौँ। 4-5 घन्टा 5.5 घन्टाको रेसियो राख्नुपर्छ।
बेजाँड बजार हो रामपुरको खास बजार। यहाँबाट माथितिर जानुपर्ने हुन्छ, तर यो करिडोरको बाटो तलबाट जान्छ, त्यही भएर धेरैले यो बजार चाहिँ ख्याल गर्नुहुन्न। डेढ गाउँको बजार पनि त्यस्तै छ, माथि छ होइन। अनि धेरैले राख्ने जिज्ञासा चाहिँ अब गैँडाकोटबाट हिँडेपछि पेट्रोल पम्प भनेको रामपुरमा भेट्नुहुन्छ तपाईँहरू, अनि त्यति भएपछि एकैचोटि उता तानसेन बर्तुङमा भेट्नुहुन्छ। त्यो भएर धेरै लिमिटेड अप्सन छ। यहाँनिर छ पेट्रोल पम्प, माथितिर बजार साइडमा पनि भेट्नुहुन्छ, अगाडि पनि भेट्नुहुन्छ। यो हो मटेरी, यहाँ हुँदैछ फुटबल। त्यहाँभन्दा तल रामघाट, रामपुर, राम सीतासँग जोडिएका कहानीहरू यता धेरै छन् होइन। यता छ रामपुर अस्पताल, अनि यहाँ छ शहीद गेट। यता तलको बजार हो बिचपुर, बिचपुर बजार तल छ, फेरि स्कुल छ ठुलो दरैठाटी, तुरुन्दी खोला पुल। रामपुर चाहिँ विध्वंस ठुलो छ, धेरै ठुलो छ। ओभरअल नगरपालिका पनि ठुलो छ, तर रामपुरको जुन रामपुर बजार छ, बेजाँड बजार, यो एरिया चाहिँ धेरै फाँट छ क्या। यस्ता टर्नहरू चाहिँ धेरै आउँछ होइन। अनि बाटो राम्रो छ नि त, अनि हाम्रो कुदाउन मन हुन्छ होइन। आफ्नो ब्रेकिङ क्यापेसिटी भनेको ड्राइभिङको राइडिङको भनेको ब्रेकिङ हो होइन। कुद्न त जसले पनि कुदाइहाल्छ तानेपछि होइन। ठाउँमा मजाले ब्रेक लगाएर रोक्न सक्नु चाहिँ क्षमता हो, क्यापेसिटी हो, राइडिङ हो, ड्राइभिङ हो भन्छु म चाहिँ। 60-70को स्पिडमा आनन्दले हिँड्न सकिन्छ, तर छिटपुट यस्तो मान्छेहरू हिँड्ने होइन, बच्चाहरू खेल्ने हुन्छ क्या, त्यो भएर एकदम कन्सन्ट्रेसन हुनुपर्छ। सिकारु त रोडमै बोरिङ हुन्छ नि त। भिजिट मुस्ताङ, रामपुर काठमाडौँ भनेको यता बुटोल हुँदै जाने काठमाडौँ हो होइन, बुटोल नारायणघाट हुँदै यताबाट घुमेर जाने रुट पहिला चाहिँ चल्थ्यो है, अहिले चाहिँ यताबाट सिधै नारायणघाट निक्लेर गैँडाकोट निक्लेर करिडोरको बाटो, अनि यता भीमाद हुँदै पनि धेरै गाडीहरू जान्छ। अनि तपाईँहरू गैँडाकोट चितवन होइन पूर्वतिरबाट मुस्ताङ जाँदै हुनुहुन्छ भने अप्पर मुस्ताङ, मुस्ताङ मुक्तिनाथ ट्राभल गर्दै हुनुहुन्छ भने यो रुट लिन सक्नुहुन्छ होइन। एक रुट त पोखराबाट जानै पऱ्यो होइन, पोखरा त घुम्नै पऱ्यो होइन, तर अर्को रुट त्यही रुट पोखराबाटै फर्कँदाखेरि होइन मजा आउँदैन नि त। त्यो भयो भने तपाईँहरू मालढुङ्गाबाट पारी बागलुङतिर कटेर करिडोरको बाटो समातेर आउनुपर्ने हुन्छ। तपाईँहरू निक्लनु नै छ मिर्मी, मिर्मीबाट रामदी आउनुपर्ने हुन्छ तपाईँहरू। अनि यो हो बर्दले, गेजा बर्दले। त्यसपछि पिपल डाँडा आइपुग्नुहुन्छ। अनि रामदी पिपल डाँडा आइसकेपछि गैँडाकोट। यो चाहिँ धेरै सर्टकट हुन्छ।
तर यताबाट राम्दीबाट मासतिर चाहिँ धेरै पहिरोहरू बनाउँदैछ होइन, जोखिम धेरै छ। पिपल डाँडा 21 किलोमिटर अझै। यो हो रामटार, रामटार बजार, बजारै भन्नुपर्छ होइन। यस्तो घुम्तीहरू छ होइन। टाइम अपडेट 8:19, 8 बजेर 19 मिनट गयो। जम्मा 25 किलोमिटर हिँड्यो। अघिसम्म पारी तनहुँ थियो भने अब यो पारी चाहिँ स्याङ्जा जिल्ला हो। यहाँबाट गरौँसुर टक्लक्क देखिएको छ, खतरा गरौँ काली देवी। यहाँबाट रामपुर नगरपालिका सकियो होइन। रम्बा गाउँपालिकामा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ। रम्बा गाउँपालिका सुरु भयो। अब पूर्वी पाल्पाबाट अब बिस्तारै पश्चिम पाल्पातिर रामपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। अब यो त यो बाटो होइन, हाइवे यत्रो छ अनि अलिकति मात्रै युज भएको छ क्या। वाह, निशुल्क के अरे सशुल्क शौचालय, दामी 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 इनिसिएसन। यो रोडसँगै नदीको भ्यू हुन्छ नि, गजब हुन्छ क्या। अब म हुगी आइपुग्न लागेँ। 60 बजार प्रहरी चौकी, जनकल्याण माध्यमिक विद्यालय, विद्यालय क्षेत्र। यो हो पन्टार हुगी, यो हो गल्याङबाट आएको आइस जान्छ यो काठमाडौँ, मेरोभन्दा उल्टै दिशाबाट जान्छ होइन। यो देखिएको गल्याङ हो, गल्याङ बजार। लास्टै लोडेड छ जस्तो यो ट्रक, भेट पनि घुम्तीमै भयो फेरि। अहिले साइड लाइट दिनुभयो, thank you. एक थम्स अप।
बुटवल पाल्पा रामपुर चापाकोट। अब आउँछ असर्दी, निसर्दी, असर्दी। सर्दी, सर्दी भनेको चिसो, यो चिसो हुने ठाउँ हो। सुन्तला खतरा फल्छ यता, सुन्तला, लिची, ज्यामिर खतरा फल्छ, त्यही भएर अनि सर्दी सर्दी, असर्दी निसर्दी होला क्या। जस्ट अनथिङ्किङ, आफ्नो सोचाइ मात्र हो त्यो होइन। मैले सोचेको भन्दा भिन्न अर्थ पनि हुनसक्छ, त्यही पनि हुनसक्छ। सर्दी लाग्यो भनेको चिसो लाग्यो, हिन्दी शब्द, हिन्दीमा धेरै प्रयोग हुने शब्द हो। असेर्दी, सेर्दी रहेछ, सर्दी होइन चाहिँ। भन्दाखेरि चाहिँ असर्दी नै भन्छ, असेर्दी। असेर्दी भ्रमण गर्नुभएकोमा धन्यवाद। त्यो त तलतिर छ मन्दिर। दाजुहरू अन ड्युटीमा हुनुहुन्छ, सडक विभाग पाल्पा। त्यो चाहिँ लास्ट पहिरो खन्ने ठाउँ हो, पहिला बाटो खन्ने बेला चाहिँ होइन, डेन्जरै हो। अहिले चाहिँ खासै डेन्जर छैन। ए यहीँ तल छ कालीगण्डकी, खतरा बहावले बग्छ यहाँनिर। त्यो पारीको बाटो अलिअलि देखिया, त्यो चाहिँ सिद्धार्थ राजमार्ग हो। खतरा झरेछ त झर्ना त। यता तल छ रामदी पुल, अहिले बुटाले छेक्दो रहेछ यार, यहाँबाट देखिन्छ ल। तानसेन 30 किलोमिटर। यो हो रामदी पुल, त्यहाँ अर्को आर्क ब्रिज बन्दै रहेछ। गजब छ गजब। रामदी पुल, नारायण रायमाझीको गीत, कालीगण्डकी उताबाट आएको। अब यताबाट तानसेन, त्यही पुल तरेर यो बाटो चाहिँ पोखरा। अलि अगाडि गएर भेट हुन्छ 1 किलोमिटर, NH 09। People डाँडा, ल यही ठाउँ हो पिपल डाँडा भन्ने ठाउँ। यहाँबाट राइट गइयो भने हामी गइन्छ पोखरा यो बाटो होइन, कालीगण्डकी करिडोर यतैबाट जान्छ। अब यहाँबाट बुटवल 64, पोखरा 95। पोखरा जानलाई पनि अल्टरनेटिभ हुन्छ फेरि, यहाँबाट पनि तलबाट छोटो हुन्छ भने यो बाटो अझै घुम्दै अल्टरनेटिभ हुन्छ। अहिलेलाई नारायणघाट बुटवलको जाम बस्नुभन्दा होइन, धुलो हिलोमा फस्नुभन्दा यो बाटो चाहिँ बेस्ट हुन्छ। अब करिडोरबाट सिद्धार्थ राजमार्ग आइपुग्यो होइन, सिद्धार्थ राजमार्ग पोखरा सुनौली होइन। अब त्यत्रो ठुलो दुई लेनको बाटोबाट यो सानो फुच्चे बाटो अलि ख्याल गर्नुपर्ने हुन्छ। अभावले चल्छ जिन्दगी, तर कसैको दबावले होइन अरे। Don't follow me, follow traffic rule. खुसी आफै खोज्नुहोस्, आँसु दिने त हजार भेटिन्छन्। हो दाजु हो, दिने सबैले आँसु नै हो, खुसी आफैले हो। यहाँ चाहिँ चिसो छ, जाडो जाडो भएको अवस्था। यात्रा गर्नु छ तिमीलाई, जान्न नभन है, गन्तव्यसम्म पुग्नु छ तिमीलाई, पछाडि बस्दिन नभन है। ए दाजु पछाडि त खोरै हो नि फेरि, यस्तो उफार छ नि। रम्बा सकियो, माथागढी आयो, माथागढी गाउँपालिका, वालिङ गल्याङ बुटवल। अब यहाँ त लाइन लगाएपछि लाइन लायो नि फेरि यो बाटोमा गाडी। यस्तो मौका पाउँदा पाउँदा अगाडि जानुपर्ने हुन्छ। सिङ्गल लाइन छ, बल नगरौँ। दाजुले धुवाँ त धेरै फाल्नु भएको क्या, त्यही भएर दाजुलाई बलै गर्नुपर्छ हल्का। ए दाजुले यहाँ रोक्नु भएको, हैट के हो यस्तो बाटैमा, भएन नि हौ। आन्टी धेरै नै आत्तिए जस्तो छ। यस्तो दामी हिमाल देखिएको छ, the beauty of Nepal. एक वर्ष अगाडि चाहिँ योभन्दा मेरो अगाडिको ड्रिम प्रो राइड लोमान्थाङ यात्रा गरेको थिएँ होइन, कस्तो हिमालको फेदै फेद बाइक चलाए जस्तो हुने क्या। बाइकको राइडको मजा यही हो। यहाँ चिसो भएको छ होइन, ओ अगाडि घाम लाग्छ, यो घाम लागेको ठाउँमा चाहिँ न्यानो महसुस हुन्छ। यो हो आर्य भन्ज्याङ। यहाँबाट भित्र छिरेर रामपुर पुगिन्छ, डाँडै डाँडाको बाटो, तर अलि टाइम लाग्छ। तानसेनको डाँडो यता छ, बतासे डाँडो। ट्याक्क डाँडामा बसेको छ तानसेन चाहिँ। यो क्यामेरामा कस्तो देखिया, जस्तो बजार चाहिँ राम्रो देखिन्छ। माथि छपक्क सल्लाघारी, तल बजार, डाँडो बाटो फेरि या उकालो हो नि फेरि। टाइम आउट 9:05, 9 बजेर 5 मिनट गयो। यो भ्यू हो तानसेनको भ्यू। गाउँबाट बजार जान्छ नि होइन, गाडी मान्छे मात्रै जाँदैन क्या, मायाका पोकाहरू जान्छ। ल हेर्नु छतभरि घर परिवारको मायाको पोको मात्रै छ त्यहाँ बोरा बोरामा। सुनारी एक्सप्रेस रोयल बेसर्गा अरे, कता हो बेसर्गा भन्ने फेरि। यतातिर मदन पोखराको खेत, धानको खेत खतरा देखिया छ। रोकेर देखाउनु पर्ने हो यस्ता कुराहरू होइन। अब रोक्यो भने अनि यो राइडको पेसै घटिहाल्छ क्या। जीवनमा जे नहुनु थियो त्यो त भइसक्यो, फर्की फर्की के हेर्छौ कान्छी, 76 68 त गइसक्यो। दाजुले फर्की फर्की हेरेर ओभरट्याक गर्नु खोज्दै हुनुहुन्छ। म पनि दाजुको पछाडि सुइकिनु पर्यो, गइसक्यो भने। साँघुरो छ क्या यहाँबाट तल बर्तुनसम्मै साँघुरो छ होइन, कुद्नै मिल्दैन। अब जबरजस्ती गर्ने त कुरै भएन।
दुईटा दाजुहरू रेस खेल्दै हुनुहुन्छ। बोलेरोको पावर पनि यो हुन्छ। अब त्यो पिच रोडमा सुमो पनि सकिहाल्छ नि। अहिलेसम्म म 66 किलोमिटर आएँ होइन। ब्रेक लिनुपर्ने हो, 60 प्लसमा मेरो रेस्ट हुनुपर्ने हो जहिले पनि। तर योचोटि म ब्रेकलाई अलि घर्काउँदैछु, किन भन्दा पाल्पा आइसकेपछि हामीले खानुपर्ने हुन्छ चुकाउने। चुकाउने खानाका लागि अलि अगाडि पुग्नुपर्ने हुन्छ, त्यस्तै आधी घन्टा जति, 12-15 किलोमिटर, 15-20 किलोमिटर अगाडि पेल्ने भए। यहाँबाट माथि गयो भने नो इन्ट्री लेखा रहेछ ठुला गाडीलाई। तानसेन नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। यता छ मदन पोखराको फाँट। दाजुलाई बाइकको सर्ट लिनु पर्यो। पोखरा स्याङ्जा लुम्बिनी, पोखरा लुम्बिनी चाहिँ गजबको रुट हो यो होइन। पोखराबाट टुरिस्ट बोक्यो लुम्बिनी पुर्यायो, लुम्बिनीबाट टुरिस्ट बोक्यो पोखरा पुर्यायो। तर राम्रोसँग दुईवटा एयरपोर्ट चलाउने हो भने त मान्छे बोकेरै सकिँदैन। यसलाई भन्छन् बर्तुङ। अह दाजु, यहाँबाट राइट जानुभयो भने माथि तानसेन पुगिन्छ र 5 किलोमिटरमा बुटवल अब 35 किलोमिटर छ। अनि उता तमघास रिडी होइन, त्यता त्यता पनि जान सकिन्छ। अनि तानसेनबाट गुल्मीको तमघास जाने बाटो पनि त्यहीँबाट जान्छ। धेरै पहिले यात्रा गरेँ यस्तो बाटो, घुम्ती घुम्ती भएको साँघुरो बाटो थियो। अहिले त ठुलो भयो भन्ने पनि हेरिरहेको हुन्थेँ म होइन। अब यहाँबाट चाहिँ हल्का ठुलो बाटो छ। यहाँसम्म आइपुगेँ म 70 किलोमिटर, 70 किलोमिटर र 35 किलोमिटरले 105 किलोमिटर, उता 95 किलोमिटर, झन्डै झन्डै 200 किलोमिटर पुग्दो रहेछ यो रुट। तानसेन बजारको भ्यू खतरा देखिया छ, दायाँ बायाँ हेर्दै हिँड्नुपर्छ यो रुटमा, मजा आउँछ। लुम्बिनी मेडिकल कलेज यो हो प्रवास। ओहो दाजु, लागो अगाडि। अब तानसेनबाट अलि अगाडि लागिसकेपछि अब तिनाउ खोला आइहाल्छ। अनि तिनाउ खोलै खोला बटौली झर्नुपर्छ बुटवल। यो बाटो चाहिँ हल्का विस्तार गरेको है क्या होइन, पहिले चाहिँ साँघुरै थियो, तर अहिले ठाउँ ठाउँमा एकदम फराकिलो छ क्या। बढाउन मिल्ने काट्न मिल्ने ठाउँहरूमा मजाले काटेको। यहाँनिरको यो दुईतिरको बुटाहरू मलाई यस्तो मनपर्छ, आफै आँप छ। यो दुईटा जोडिएको अनि रोड के गजब छ नि, गजब। अब सडक विस्तार गर्नु पऱ्यो भने उताबाट लेन थप्ने होइन, हामी त्यही काट्छौँ फेरि। गजब रमाइलो छ हाम्रो जिन्दगी होइन। यस्तो मजाको बाटै अर्को बनाऊ क्या लेन उताबाट दिनु पऱ्यो मान्छेले फेरि। जग्गा सरकारको सरकारी जग्गा होइन, व्यक्तिगत पनि निजी पनि सरकारी नै हो नि, कर तिरेर प्रयोग गरेको त हो। आहा चिसो भयो या घुम्ती, यत्रो ठुल्ठुलो बस चल्छ फेरि।
Sunauli Pokhara. Indian tourist bus UP सियुपीका नि सब चल्छन् यहाँ। लुम्बिनी घुम्नु पऱ्यो होइन, सुनौलीबाट हिँड्नु पऱ्यो, पोखरा त जानु पऱ्यो, मुक्तिनाथ पनि जानु पऱ्यो। Thank you दाजु, धन्यवाद। ट्रक ट्याङ्कर बुटवल पाल्पा छहरा दुर्गा फाँट। या दाजु गइदिउँ गइदिउँ। दाहिने साइडमा तिनाउ खोला आइसक्यो होइन। अनि मस्त आनन्द घाम पनि लागिसक्यो। म अहिलेसम्म 81 किलोमिटर हिँडिसकेँ। तल गएर जोरधारा भन्ने ठाउँ आउँछ, जोरधारा हो कि तिनधारा भन्ने, त्यहाँनिर चुकाउनी खानुपर्छ भन्ने ब्रेक लिएर चिया नास्ता बिहान खाएरै हिँडेको हिँड्न। तर पनि अब कन्सन्ट्रेसन होइन, मेन्टल रिफ्रेस, I रिफ्रेसका लागि पनि ब्रेक लिनुपर्ने छ। त्यो पानी जे पार्यो त्यही हुन्छ होइन। अनि तिनाहु तानसेन नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। तिनाहु गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। तरियो तिनाहु खोला। अगाडि हुनुहुन्छ यी दाजु, जान्छु ल। जोरधारा भन्ने त यतै हो होइन। मैले ब्रेक लिनुपर्छ, ब्रेक लिनुपर्छ, ब्रेक। तरकारी छ?
तरकारी चना र चुकौनी मात्र हो।
ए ल, बाह्र राखिदिनु होइन, तिनवटा चारवटा जति, अनि चना राखिदिनु, अनि चुकाउनु राखिदिनु न है। यो यहाँको स्पेसल, ल पाल्पाको स्पेसल। Okay, break break. यहाँ छ बाह्र, चना अनि चुकाउने। यो चाहिँ मोस्ट ट्राई हो। अब लागौँ, गजब पानी आइरहेछ है। लागौँ अब, हतार नगरिकन लागौँ अगाडि। गजब मिठो ब्रेक, मजा आयो मजा। तर मैले चिया खाइनँ, चिया नखाने भनेर। चियाको लत हटाउनु पर्ने छ जिन्दगीमा। यो ठाउँ चिसो पनि छ होइन, अनि चिसो ठाउँमा यसै खानेकुरा मिठो हुन्छ, अर्ग्यानिक कुराहरू। अनि चुकाउने भनेको तपाईँको आज बनायो भने बेलुकासम्म त्यो ठिकै हुन्छ होइन, भोलि त त्यो कामै लाग्दैन क्या, गनाइहाल्छ होइन। त्यो भएर चुकाउने जहिले फ्रेस हुन्छ। यो कन्टेनर मुस्किलले अटिरहेछ क्या होइन, मुस्किलले अटिरहेछ क्या, अटस मोटस हिँडिरहेछ भन्नु पऱ्यो आफ्नो लेनमा। रेस्टपछि यस्तो रिफ्रेस हुन्छ। दाजुहरू ब्रेक लिँदै हुन्छ, ब्रेक लिने पोइन्टहरू त डेन्जर छ, तर चट्टान पनि डेन्जर छ, झर्ला जस्तो।
झर्न चाहिँ झर्दैन। है यहाँनिर त झरेछ त। टाइम अपडेट 10:07, 10 बजेर 7 मिनट गयो होइन। अनि अहिलेसम्म म 91 किलोमिटर आइसकेँ। तिनाउ खोला अहिले देब्रे साइडमा छ होइन, हरियाली छ गजब, बाटो पनि खाली खाली छ। बुटवल 11 किलोमिटर। अब तल झरेर तिनाउ तरेर पारी पारी जानुपर्छ भन्ने लागिरहेछ। झुम्सा खोला पुल, तिनाहु गाउँपालिका, पाल्पा पाल्पा, सहर र रहर, सहर त रहर मात्रै हो, बस्ने त गाउँमै हो। हे यता भइरहेको रहेछ पेटी हान्ने काम। यो छ नि, यो खाल्टा पुर्नलाई। हेर त अलकत्रो पकाएको बाहिरै धुवा उडाएर यो उतापट्टिको साइडमा पुरा तालो मार्दै हुनुहुन्छ दाजुहरूले। लेखेको पढ्न बुझ्नलाई मैलाई त टाइम लाग्यो। प 2 सिङ्गे एक्का तल 2 इ जी1 को 1/2 र हो अरे भनेको पढाइ 2 एक्का तल 2 भनेको ढाई हो, पढाइ जीवन भनेको जीवन, जीवन जीवन होइन, को अब एक्का तल 2 भनेको आधार भयो, आधार हो अरे। ल गजब दाजु गजब, यस्तो दिमाग चाहिँ मान्नै पर्छ। पढाइ जीवनको आधार हो अरे। ल म आइपुगेँ सिद्ध बाबा क्षेत्र। डेन्जर माथिबाट पहिरो खस्ने, बाटो अवरुद्ध हुने, बिग्रने ठाउँ यतै हो। तर अहिले फराकिलो काट्या हो। यहाँ बन्दैछ सिद्ध बाबा सुरुङ मार्ग। हो यत्रो रोड भयो भने चाहिँ गजबै हुन्छ। यस्तो चट्टान त छ है, कसरी काट्नु? ए यो त काटेर हो, यही भनेको, यही गर्ने भनेको मैले नारायणघाट मुगलिनमा नि चाली हालेर लगाएको त पुरै। यति गऱ्यो भने चाहिँ यो झर्दैन होला सायद। चाइना स्टेट कन्स्ट्रक्सन, यहाँबाट सुरुङ मार्ग, यहाँबाट अलि उता निक्लने हो। जोखिमपूर्ण क्षेत्र हो यो, बनाउनु पर्ने आजभन्दा 100 वर्ष अगाडि हो यहाँ सुरु राजमार्ग बनाउँदै। डाँडो काट्न नमिल्ने, माथि बस्ती, ढुङ्गा झरेको झरै। ए बिचबिचबाट पनि खोलेर रहेछ नि सुरुङ।
झर्छ क्या अब यो झर्ना झरे ठाउँ त हिलो ढुङ्गा मुढा त झरिहाल्छ। ठाउँ ठाउँबाट खोल्या रहेछ, तर कस्तो देखिएको ढाड। दाइको बकेट त उल्टै छ त। सिद्ध बाबा सुरुङ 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 यस्तो त्यार्सो ठाडो ठाडो पनि खोल्या रहेछ ल। यो हो सिद्ध बाबा मन्दिर, यहाँबाट सुरुङ सुरु हुन्छ। सिद्ध बाबा जय सिद्ध बाबा। अब सवारी साधनहरू धेरै दुर्घटना हुने जोखिम हुने आँटेको चिताको पुगोस्, यात्रा सिद्ध होस् भनेर सिद्ध बाबाको पूजा गर्ने गरिन्छ। मेरो लगायत यहाँहरू सम्पूर्णको जीवन सिद्ध होस्, यात्रा सफल रहोस्, शुभ रहोस् कामना। यो पाल्पाको सिद्ध बाबा नेपालकै एक प्रमुख धार्मिक क्षेत्रमध्येको हो। चट्टान होइन, कसरी फुटाल्नु क्या, गाह्रो छ नि यहाँ। तिनाउ गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो हो सीमा क्षेत्र समाप्त, पाल्पा जिल्ला सकियो। रूपन्देही सुरु भए। यहाँ पनि छ सिद्ध बाबा। यो सिद्ध बाबा चाहिँ रूपन्देही सिद्ध बाबा बुटवल उपमहानगरपालिकामा स्वागत छ। ल स्वागत छ, स्वागत छ। फाइनल्ली फाइनल्ली यो हो हाम्रो बुटवल, राम्रो बुटवल बजार हो नि, बजार उपमहानगरपालिका। दामी छ नि रोड होइन। ओके, बुटवलमा यहाँहरूलाई स्वागत छ। यहाँबाट सिधै तल गइन्छ चोकमा, लेफ्ट गएपछि हामी गइन्छ नारायणघाटै होइन, महेन्द्र राजमार्ग हुँदै। राइट गयो भने नि हामी महेन्द्र राजमार्ग हुँदै दाङ, कोहलपुर, धनगढी पुगिन्छ महेन्द्रनगर। तलतिर गयो भने पुगिन्छ हामी Bhairahawa, Sunauli, Lumbini, Bhairahawa, Sunauli, India. Okay, around हुँदो रहेछ 200 किलोमिटर। ल 200 किलोमिटर हुँदो रहेछ, 205-10 हुँदो रहेछ होइन। यो चाहिँ रहर र बाध्यताको बाटो हो। यदि यता पहिरो गएर बाटो रोकियो भने पनि बाध्यताले हामी यो अल्टरनेटिभ रोड हिँड्नु पर्यो। यदि तपाईँहरूलाई यो ह्यासल फ्री यताको भिडभाड नगइकन अलिकति टाइम छ मसँग र म आनन्दरी नारायणघाट पुग्छु भन्नुभयो भने रहरले पनि यो बाटो हिँड्न सक्नुभयो। रहर र बाध्यताको बाटोको यो यात्रा म यहीँ अन्त्य गर्दछु। टाइम अपडेट 10:26। तपाईँहरूलाई यो बाटोमा लगभग 4 देखि 5 घन्टा लाग्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोला। बुटवलमा गर्मी त्यही नै हो। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you, keep watching.